Thank you so much, धन्यवाद छ। कतिजनाको मन शान्त भयो एकचोटि हात उठाउनुहोस् त, मन कतिको शान्त भयो? अब रमाइलो गर्दा हुन्छ। अब सबै पीर व्यथा मनमा भएको टेन्सन सबै सकियो नि। त्यसो भए कहाँबाट सुरु गरौँ भने, कहाँबाट सुरु गरौँ भन्नुहोस् त। हुन त मलाई सिधै रमाइलो गीतहरू गाउन मन लागेको थियो, तपाईँलाई नचाउन मन लागेको थियो, तर मैले यसो हेरेँ, अगाडि पछ्यौरी ओढेर बस्ने आमालाई हेरेँ, पछाडि भाउजूलाई हेरेँ, पछाडि दाइ भाइहरूलाई हेरेँ। ट्र्याकमा टुबे प्ले गरिदिउँ न। यता साना साना भाइ बहिनीलाई हेर्ने, तपाईँलाई परदेशबाट
Years back प्रकाश सपुत फेरि ब्याक टु स्टेजमा अत्यन्तै रकिङ पर्फर्मेन्स गर्नको लागि हामी
गइहाले पनि कसैलाई यसरी काठको बाकसमा फर्किन नपरोस्, शत्रुलाई पनि नपरोस्। एकचोटि माथि भगवानले सुन्ने गरेर, चारै दिशाका देवी देवताले सुन्ने गरेर, पशुपतिनाथले सुन्ने गरेर ताली बजाइदिनुहोस् त सबैजनाले। हामी आशा गर्छौँ कमाउन गएको मान्छे रमाएर फर्कियोस्, बाआमालाई सम्झेर फर्कियोस्, जिउँदै सग्लै टाठै बाठै जस्तो बिदा गरेको त्यस्तै फर्कियोस्, यही कामना गर्छौँ। तर चाहेर वा नचाहेर हामीलाई भाग्यले ठगिरहेको छ, मान्छे विदेश जान बाध्य नै छ। किनभने अभाव अभावले हाम्रो घाँटी अठायो, परिस्थितिले हामीलाई परदेश पठायो, हो किन भन्नुहोस् त। त्यही भएर मैले एउटा जानै पर्ने भएपछि नजाऊ भन्न नसकिने रहेछ। त्यही भएर मैले एउटा गीत गाएको छु, बस्नेलाई पिर परेर हुन सम्भव छ, जानीलाई नजाऊ भन्न नसकिने रहेछ, तिम्रो मायाले मलाई पिर दियो। मैले भनिहालेँ, मेरो गीतहरू हेर्ने भन्दा सुन्ने भन्दा यसै पनि लाइभमा गाउँदा हाम्रो आवाज पनि त्यति राम्रो हुँदैन, रेकर्डिङमा स्टुडियोमा मिलाएर फुलबुट्टा भरेर पठाएको हुन्छ, तपाईँहरूले सुन्दा त्यति रमाइलो हुँदैन होला। सँगै गाइदिनु भयो भने रमाइलो हुन्छ। पिर गाउनको लागि रेडी हो? ल म आवाज सुन्छु है बिचबिचमा कतिको गाउनुहुन्छ। ट्र्याक नम्बर 4।
ट्रुली इन्सपायरिङ पर्सन, जो अमेजिङ भोइसको किङ रहनुभएको छ, जो सुपरस्टार रहनुभएको छ, जो नेपाली साङ्गीतिक मात्र नभइकन सिने वर्ल्डमा इतिहास रच्न सफल, जो हरेक युगको एक त्यस्ता पुरुष।
र राज्यको पहुँचबाट धेरै पर बागलुङको विकट गाउँमा जन्मियो एक प्रतिभा, जो आर्थिक रूपमा त कमजोर थियो नै, सामाजिक रूपमा पनि उपेक्षित, कथित अछुत थियो। यसरी वर्गीय र जातीय रूपमा समाजको सबैभन्दा तल्लो पीठमा जन्मिएर पनि उसले आकाश चुम्ने सपना देख्यो अनि आँखामा त्यही सपना र परिवारको जिम्मेवारी काँधमा बोकेर झर्यो सहर। सहरमा उसले के गरेन? होटेलमा भाँडा माझेन कि, फर्निचरमा काठ बोकेन कि, कामका लागि एनजिओ आइएनजिओ धाएन कि।
सुरक्षा हाम्रो अध्यक्षज्यूले, रमेश सरले, लेखनाथ सरले सुन्नु, बिस्तारै अब छोड्नुपर्छ होला भन्दै हुनुहुन्छ। मैले सुरक्षाकर्मीज्यूहरूलाई धेरै पछि आएको छु, 2 वर्षपछि, अलिक धित मर्या छैन, मलाई 15 मिनट मात्रै एक्स्ट्रा दिनु न भन्नुभएको छ। एकचोटि ताली बजाएर सम्मान गरौँ न हाम्रो सुरक्षाकर्मीज्यूहरूलाई। उहाँले जम्मा सञ्जय कति 15 मिनट हो, 15 मिनट, ल 10 मिनट, ल ठिक छ, ल 10 मिनट थपिदिनु भएको छ। एकचोटि 10 चोटि पर्र ताली बजाइदिनुहोस्। Thank you so much. Okay, यो गीत गाउन अगाडि पनि एउटा म सानो सम्झना रेकर्ड गर्न चाहन्छु, सञ्जय खिच्देऊ ल। ओके, रेडी हो? धेरै पछि सँगै काम है त। ल सुरु गरौँ। भेट भइयो झमक्क साँझ बोलाउन खोजेको। Okay Sunol, are you ready for Galbandi? सुन न, मैले हतारै हतारमा गलबन्दी नै छोडेछु। ल त कतैबाट गलबन्दी उपहार पाउँछु, एउटा भयो हुन्छ। औ त्यो कालो सेतो मन पर्यो, ए यहीँ आयो ल। Thank you so much. पुग्छ पुग्छ पुग्छ, thank you. हराउँछ फेरि, अहिले साटिन्छ। ओके गलबन्दी प्लिज। पक्नु, यो राम्रो छ, thank you. कुरा बुझ्नुभयो नि, कुरा बुझ्नुभयो नि होइन? छोरी हुर्की भनेर पिर गर्ने होइन, मङ्सिर लायो भनेर पिर गर्ने होइन, छोरीले पढिछ कि छैन, छोरी बुद्धिमान छ कि छैन भनेर पिर गर्ने हो। म सबै छोरीहरूको आत्मबल विकास होस् यसै गरी नै भन्न चाहन्छु। र म चाहन्छु कि अब कुनै पनि छोरीहरूलाई कसैले नसोधोस्, कसैले नसोधोस् कानको झुम्का न तँलाई कसले किनिदियो भनेर, कसैले नसोधोस् यो रातो स्कुटर तँलाई कसैले नकिनिदियोस् भनेर। किनकि उनीहरू आफैले गर्न सक्छन्, आफै किन्न सक्छन्, आफै कमाउन सक्छन्, आफै रमाउन सक्छन्, हो कि होइन? हो। म तिनै आत्मविश्वासी छोरीहरूलाई डेडिकेट गर्दै यो गीत गाउन चाहन्छु। तर त्योभन्दा अगाडि एक लाइन तपाईँहरूसँगै गाउन त मैले भनेको छु, मेरो गीतहरू तपाईँहरूकै गाएको गीतहरूबाट लिएको हो। अहिले एआईले जसरी हामीले गाएको गीतहरूबाट गीत बनाइरहेको छ, त्यसरी नै मैले तपाईँहरूले गाएको गीतहरूबाट मैले आफ्नो गीतहरू बनाएको। गीत एकचोटि सँगै गाऊँ अनि रमाइलो गरौँला। ओके, रेडी हो? कानमा झुम्काना तिमीलाई कसले किनिदियो, नाकको बुलाकी तिमीलाई कसले किनिदियो, पाउमा लाको पाउजु। अब यसो एउटा सानो मलाई सरी मेरो कान यहाँ नजिक भएर मैले पछाडिको आवाज सुनिनँ। यो अगाडिको रोलाई म अर्को एउटा गीत गाउन लगाउँछु, एकैछिन साइलेन्स है त गाइज, है कम्पिटिसन है त। यो अगाडि भित्रले जित्ने कि बाहिरले? मैले बाहिरको आवाज सुनिनँ कि, आम सरी गाइज। रेडी हो? ओके, 1 2 3 गो। कानमा झुम्काना। Thank you, thank you so much सबैजनालाई धेरै धेरै धन्यवाद छ सुनौल। कस्तो भइरहेछ? मेरो आज अलिकति सास बढिरहेको छ, म अलिकति नर्भस छु। अघि सञ्जयले भने जस्तै, अघि दिपले भने जस्तै म धेरै पछि तपाईँहरूसँग भेटघाट गर्न निस्किएको छु। सुनौलको लागि म नयाँ होइन, मेरो लागि सुनौल नयाँ होइन। म धेरै पटक यो ठाउँमा आएको छु, तर आज केही समयको अन्तरालपछि धेरै पछि ससुराली गए जस्तो अलिकति अप्ठ्यारो, अलिकति खुसी, अलिकति रमाइलो यस्तो अनुभव भइरहेको छ। एकचोटि thank you so much सबैजनालाई यस्तो गरिदिनु न, एकचोटि नमस्ते गरिदिनु। Thank you, thank you so much Sunol. म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो पाँचौँ, म अगाडि दुईवटामा आएको जस्तो लागिरहेको छ मलाई, र आज पाँचौँमा पनि यहाँहरूसँग भेटघाट हुने मौका मिल्यो। म सम्पूर्ण आयोजक टिमलाई धन्यवाद दिन चाहन्छु। हाम्रो रमेश कर्मचारी सरलाई thank you भन्न चाहन्छु। लेखनाथ सरलाई म धन्यवाद दिन चाहन्छु, एकदम राम्रो तरिकाले कोअर्डिनेट गरिरहनु भएको छ कलाकारहरूको। यसै गरी हाम्रो Sanjay Devkota, thank you Sanjay bro. एकचोटि सञ्जयको लागि ताली बजाइदिनुहोस् न, असाध्यै राम्रो बहुप्रतिभाशाली कलाकार, होस्ट, के भन्ने हो, एकदमै versatile personality. Thank you so much Sanjay. Thank you Deep. धेरै वर्षपछि दिपलाई मैले सुरुका स्टेजहरूबाट नै सँगै पाइरहेको छु। यो क्षेत्रमा आउँदाखेरि एकदमै खुसी लाग्छ। दिपलाई पनि thank you so much भन्न चाहन्छु। यसै गरी म लोकदोहोरी प्रतिष्ठानलाई पनि सम्झिन चाहन्छु। रमेश सर अहिले बाहिर हुनुहुन्छ र मेरो यात्रामा सधैँ साथ दिइरहने हाम्रो वीरेन्द्र दाईलाई पनि म thank you भन्न चाहन्छु। ओके, अब रमाइलो गर्ने हो। ओके, thank you. यहाँ के स्वागत कार्यक्रम रहेछ अनि म आउँछु है त।